The Subtle Art of Not Giving a Fuck, a Counterintuitive Approach to Living a Good Life. विश्वचर्चित यो किताब अमेरिकी राइटर मार्क म्यान्सनले लेख्नुभएको हो, जसलाई 2016मा पहिलो पटक प्रकाशन गरिएको थियो। किताबले जीवनमा कस्तो कुरालाई महत्त्व दिने र जीवनमा सच्चा खुसी के हो र कसरी प्राप्त हुन्छ भन्ने कुरा देखाउँछ। आज म यहाँ यही किताबमा भएका 15वटा महत्त्वपूर्ण पाठहरूलाई कोट्याउनेछु। 1. कुनै पनि क्षेत्रमा धेरैजसो सुधार र सफलता एकैपटक मिल्ने गर्छन्, तर सुधार र सफलता सधैँ एउटै हुन्छन् भन्न चाहिँ मिल्दैन। 2. हाम्रो समाज, शिक्षक तथा अभिभावकले हामीलाई सल्लाह दिँदा हामीसँग के कुरा छैन त्यो कुरालाई धेरै महत्त्व दिन्छन् र जे कुरामा हामीले असफलता पायौँ त्यही दोहोर्याइरहन्छन् र त्यसैको महत्त्व भनिरहन्छन्, तर हाम्रा तागत र प्रयासलाई धेरैजसो बेवास्ता गरिन्छ। 3. कुनै पनि कुरालाई धेरै महत्त्व दिँदा के हुन्छ होला, एकपटक विचार गर्नुहोस् त। यहाँ लेखक लेख्छन्, अति महत्त्व दिनु भनेको दिमागी स्वास्थ्यलाई खराब बनाउनु हो। यसले हामीलाई विषयको सतही तथा झुटो कुरामा अल्झाइराख्छ। 4. संसारमा हामीले गन्नै नसक्ने असङ्ख्य कुराहरू देख्न सक्छौँ। त्यसै गरी नै संसारमा असङ्ख्य कुराहरू छन् जसमा हामी सबैका अपेक्षाहरू पूरा गर्न सक्दैनौँ। 5. सधैँ सकारात्मक अनुभवको अपेक्षा गर्नु नकारात्मक सोच हो, तर नकारात्मक अनुभवलाई पनि आत्मसात गर्नु र आत्मसात गरेर सिक्नु चाहिँ सकारात्मक सोच हो। 6. अति महत्त्व नदिनु भनेको अरूभन्दा फरक हुनु होइन। अति महत्त्व नदिनु भनेको त अरूभन्दा फरक हुँदा सहज महसुस गर्नु हो। 7. हामी कसैको लागि मजाक र हास्यास्पद नभइकन अरू कसैको निम्ति महत्त्वपूर्ण र जीवन परिवर्तन गर्ने बाटो बन्न कदापि सक्दैनौँ। 8. कुनै इच्छा, चाहना र उद्देश्य छैनन् भने दुःख, पीडा सहनुको कुनै औचित्य छैन। 9. जीवनमा समस्या आउँदैनन् भन्ने छैन। जीवनको साँचो खुसी हामीले त्यति बेला मात्रै भेट्याउँछौँ जति बेला हामी समस्यामा पर्नु र समस्या समाधान गर्ने बाटोमा रमाइरहेका हुन्छौँ। 10. यदि हामीले आफूलाई जतिखेर पनि सकारात्मक हुनलाई बल गर्छौँ, जबरजस्ती गर्छौँ भने हामीले जीवनमा समस्या छन् भन्ने कुरालाई बेवास्ता गर्छौँ। यदि हामीले जीवनका समस्यालाई बेवास्ता गर्यौँ भने ती समस्याको समाधान खोज्ने र खुसी हुने मौका गुमाउँछौँ। 11. आत्मसुधार अर्थात् सेल्फ इम्प्रुभमेन्ट राम्रा कुराहरूलाई प्राथमिकता दिनु हो। त्यस्ता कुराहरूलाई धेरै महत्त्व दिनु हो जुन कुराहरू साँच्चीकै महत्त्वपूर्ण छन्। 12. कुनै पनि समस्याले हामीलाई दुःख दिनु र हामीलाई शक्तिशाली बनाउनुमा एउटा मात्रै फरक छ, त्यो हो हामीले त्यो समस्या आउँदा कुन अर्थमा लिन्छौँ, कुन भावना पैदा गर्छौँ र कुन नजरले हेरिरहेका हुन्छौँ। एउटा कुरा सधैँ याद गर्नुहोस्, समस्याले दुःख दिने कि शक्तिशाली बनाउने हामीमै निर्भर हुने कुरा हो। त्यसमा हामी नै जिम्मेवार हुनुपर्छ। 13. जीवनमा हुने सबै घटना, परिस्थिति र अवस्थामा हाम्रो कन्ट्रोल हुन्न, नियन्त्रण हुन्न, तर त्यो अवस्था, घटना र परिस्थितिलाई कसरी व्याख्या गर्ने, कसरी लिने र कस्तो प्रक्रिया दिने भन्ने कुरा चाहिँ हाम्रै नियन्त्रणमा हुन्छ। 14. कुनै पनि कुरामा निश्चित हुनु, यस्तै हुन्छ भनेर ठोकुवा गर्नु नै विकासको बाधक हुनु हो, परिवर्तन र ग्रोथको शत्रु हुनु हो। 15 अनि अन्तिम, कुनै पनि मानिस जो सबै कुरा जान्ने छु भन्ने विश्वास गर्छ वा भनौँ त्यस्तो भ्रममा पर्छ, उसले केही पनि सिक्दैन। यतिन्जेल यो भिडियो हेरेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हजुरको मायाको लागि सधैँ आभारी हुनेछु।